नेपालका अधिकांश स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2078-79 का लागि नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरेका छन्। काठमाडौँको काठमाडौँ महानगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, टोखा नगरपालिका, चन्द्रागिरी नगरपालिका लगायत काभ्रेको धुलिखेल नगरपालिका, बनेपा नगरपालिका, रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका, सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका लगायतका विभिन्न नगरपालिकाहरू तथा गाउँपालिकाहरूले आगामी आर्थिक वर्ष 2078-79 का लागि नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरेका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका, टोखा नगरपालिका र चन्द्रागिरी नगरपालिका तथा काभ्रेपलाञ्चोकको धुलिखेल नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेट, नीति तथा कार्यक्रमका सम्बन्धमा केन्द्रित रहेर आजको कार्यक्रम निर्माण गरिएको छ। कार्यक्रममा अब हामी काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका, टोखा नगरपालिका, चन्द्रागिरी नगरपालिका तथा काभ्रेपलाञ्चोकको धुलिखेल नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट, नीति तथा कार्यक्रम प्रस्तुत गर्न आयोजित नगरसभामा नगर प्रमुख तथा उपप्रमुखले प्रस्तुत गर्नुभएको बजेट, नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ।
कागेश्वरी मनोहरा नगरपालिकाको आगामी आव 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा सङ्घीय तथा प्रदेश सरकारले लिएको लोक कल्याणकारी अवधारणा, संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा, वर्तमान सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली बनाउने दीर्घकालीन उद्देश्य र विकासको क्रममा आर्थिक, सामाजिक र मानव विकासका दृष्टिले पछाडि परेका समुदायहरूलाई प्राथमिकतामा राख्दै नगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ। सुशासन लोकतन्त्रको आधारस्तम्भ भएकोले कागेश्वरी मनोहरा नगरपालिका कार्यहरूमा पारदर्शिता, आर्थिक अनुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिनेछ। स्थानीय जनताको जीवनस्तर माथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने नीति अवलम्बन गरिनेछ। नगरका भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय पक्षलाई विशेष ध्यान दिइनेछ। नगर निर्माणको कार्यमा समुदाय, सहकारी, गैर सरकारी तथा निजी क्षेत्र, प्रदेश तथा सङ्घीय सरकार लगायत साझेदार सङ्घ संस्थाहरूको सहकार्यलाई आवश्यक हुने हुनाले सहभागितामूलक साझेदारीलाई प्रश्रय दिने र बहुलगानीको सम्भावना बढाउने कार्यहरूलाई प्राथमिकता दिई दिगो विकास लक्ष्य प्राप्तिको लागि नीति तथा कार्यक्रम तय गरिएको छ। अघिल्लो वर्ष पारित गरिएका नीति तथा कार्यक्रमलाई मूर्त रूप दिनको लागि नगरपालिकाले केही ऐन कार्यविधि निर्माण गर्नुका साथै दीर्घकालीन महत्त्वका कार्यहरूको सुरुवात भएको जानकारी गराउन चाहन्छु। यस नगरपालिकाको नीति, योजना तथा कार्यक्रमहरू पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्ध गर्ने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्न नगरसभा, नगर कार्यपालिका, नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषयगत समितिहरू, वडा अध्यक्ष, नगर कार्यपालिकाका सदस्य तथा वडा सदस्य, सहरी योजना आयोग, विज्ञ सल्लाहकारहरू र आवश्यकता अनुसारको विषय क्षेत्रमा कर्मचारी समेत कार्य भई आएको बेहोरा अवगत नै छ। नगरद्वारा सम्पादित कार्यहरूमा आवश्यक सहयोग पुर्याउन स्थानीय राजनीतिक दल, बुद्धिजीवी, स्वयंसेवक, नागरिक समाज र आम सञ्चारको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यी सबै पक्षलाई ध्यान दिई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न विषयगत कानुनहरू, कागेश्वरी मनोहरा नगरपालिकाको आव 2076-77 र 77-78 को नीति तथा कार्यक्रममा कोभिड-19 महामारीको प्रकोपबाट उत्पन्न विशेष परिस्थितिका कारणबाट समग्र विकास निर्माण सञ्चालनमा आएको कठिनाइको समीक्षात्मक मूल्याङ्कन, नेपाल सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारबाट प्राप्त सुझाव तथा मार्गदर्शन, चालु आवधिक योजना, दिगो विकास लक्ष्य र विभिन्न व्यक्तित्वहरूबाट प्राप्त सुझावहरू समेतलाई आत्मसात गरी आव 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ।
नगरपालिकाका आवश्यकता तथा नगरवासीहरूको चाहनालाई आत्मसात गर्दै विकासका क्षेत्रमा केही नयाँ अवधारणा तयार गरी असल अभ्यासलाई निरन्तरता दिई योजना तथा कार्यक्रमको सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2078-79 पूर्वाधारयुक्त व्यवस्थित नगरको परिकल्पनामा आधारित योजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने वर्षको रूपमा परिलक्षित गरिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 र कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्टका कारण विश्व अर्थतन्त्रमा साथै नेपालको अर्थतन्त्रमा समेत गत वर्ष र चालु आर्थिक वर्षमा गम्भीर असर परेको देखियो। यसको भय र सन्तास बाँकी नै रहेकोले आगामी आर्थिक वर्षमा समेत यसले अर्थतन्त्रमा आघात गर्ने निश्चित छ। कोरोना महामारीको असरलाई न्यूनीकरण गरी जनजीवन सामान्य बनाउने कार्य चुनौतीपूर्ण छ।
योजना तथा कार्यक्रमहरूमा साना तथा धेरै सङ्ख्याहरू हामीले छुट्याउँदा कामले अलि गति लिन नसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सङ्घ, प्रदेश र अन्य निकायहरूसँग योजना, कार्यक्रम तथा अन्य सेवा प्रवाहको सन्दर्भमा उल्लेखनीय समन्वय नहुनु र समन्वय भए तापनि कोभिडको कारणले गर्दाखेरि कार्य प्रगति अगाडि बढ्न नसक्नु। उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरू सञ्चालनमा उपभोक्ताहरू कोभिडको कारणले गर्दा र उपभोक्ता सम्बन्धी प्रशिक्षित नहुनाको कारणले गर्दा काम समयमा नै अग्रसर नभएको हाम्रो चुनौती थपिएको छ। ठेक्का लागेका सबै योजनाहरू कोभिडको कारणले गर्दाखेरि समयमा नै सम्पन्न हुन सकेको छैन। अब यो कोभिड सकेपछि यो आर्थिक वर्ष विकासको वर्षको रूपमा अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। नगरपालिका कार्यालय तथा वडा कार्यालयहरूको आफ्नो सेवाग्राही मैत्री भवन निर्माण विभिन्न कारणले समयमै सम्पन्न हुन सकेको छैन र हामी बिदा हुने बेलामा सम्पन्नको अन्तिम चरणमा पुग्नेछ भन्ने हामी त्यो आशा गरौँ। सबै खाले सार्वजनिक सम्पत्तिको विविध कारणले गर्दा हामीले संरक्षणमा समस्या देखा परिरहेको हाम्रो चुनौती रहेको छ। अब म आर्थिक वर्ष 77-78 को हालसम्म सम्पन्न पूर्वाधार निर्माण हाम्रो सिङ्गो जनप्रतिनिधिहरूले र प्रदेश सरकार र सङ्घीय सरकारबाट जुन एलोकेटेड भएको बजेटलाई हामीले कति प्रतिशत सफल गर्न सकेका रहेछौँ भन्ने कुरा, त्यसको मुख्य मुख्य बुँदाहरू यहाँसम्म चाहिँ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। अब 2077-78 को लाई हामीले द्रुत विकासको वर्ष घोषणा गरी कार्य अगाडि बढाएकोमा निषेधाज्ञाको कारण सबै योजना तथा कार्यक्रमहरू सम्पन्न गर्न कठिनाई उत्पन्न हुन पुग्यो। तसर्थ चालु अबको योजना सम्पन्न भइसकेको तथा बहुवर्षीय योजनाको रूपमा सम्झौता भई कार्य आरम्भ भएका मुख्य मुख्य योजना तथा उपलब्धिहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। 1. स्थानीय पूर्वाधार विकास सहायता सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत योजनाको नाम 1. स्टार टाउन सडक स्तरोन्नति सडक ढलान वडा नम्बर 3 40 लाखको 100% भौतिक प्रगति देखिएको छ। 2. सिद्धि गणेश टोलदेखि भद्रकाली डेरी जाने सडक ढलान वडा नम्बर 4 30 लाख 100% भौतिक प्रगति हासिल गर्न सकेका छौँ। नमस्ते टोल विकास संस्था सडक ढलान वडा नम्बर 8 11 लाख 100% भौतिक प्रगति गर्न हामी सफल भएका छौँ। प्रगति टोलमा ढल निर्माण तथा सडक ढलान वडा नम्बर 9 10 लाख 50% सम्पन्न, अरू बाँकी काम क्रमागत रूपमा अगाडि बढिरहेको छ। यस गरिमामय सभामा प्रस्तावित नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात नगरको राजनीतिक, आर्थिक, सामाजिक तथा पूर्वाधार विकासको क्षेत्रमा उल्लेखनीय सुधार भई सामाजिक न्याय स्थापित हुने र नागरिकको जीवनस्तरमा सुधार हुने विश्वास लिएको छु। यस महामारीको विषम परिस्थितिमा जुझ्दै हामीले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्दै जनताको विकासको चाहना पूरा गरी ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध टोखा नगर निर्माणमा प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट लक्ष्य हासिल हुने अपेक्षा गरेको छु।
धुलिखेल नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दा हाम्रो भूगोल, सामाजिक पृष्ठभूमि, विकासप्रतिको धारणा र सांस्कृतिक कानुनी व्यवस्था र सङ्घीय संरचनामा सरकार सञ्चालनको प्रारम्भिक अभ्यास आदिका कारणले जनअपेक्षा र हाम्रो आफ्नै चाहनासँगै नीति तथा कार्यक्रमका सम्पूर्ण रूपमा समावेश गराउने प्रयत्न पूर्ण नहुन सक्छ। यद्यपि हाम्रो संरचनागत, कानुनी र आर्थिक अवस्थाका आधारमा धुलिखेल नगरपालिकाका वडा समितिहरू, विशेष समितिहरू, बजेट तथा योजना तर्जुमा समितिको परामर्श समेतको आधारमा नगरपालिकाको नीति तथा कार्यक्रम यस सम्मानित सभा मार्फत छलफलका लागि पेश गर्ने अनुमति चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रममा अधिकांश प्रतिबद्धताहरू गत आर्थिक वर्षमा यसै सम्मानित सभामा पारित नीति तथा कार्यक्रमको निरन्तरता रहेको अवगत गराउन चाहन्छु। केही कुराहरू बदलिँदो परिस्थिति समेतलाई मध्यनजर गरी उपयुक्तताका आधारमा पेश गरिएको छ। यस गरिमामय सभामा नगरपालिकाको तर्फबाट नगरको सम्पूर्ण विकासको लागि मार्गदर्शनको रूपमा रहेको आर्थिक वर्ष 77-78 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमाको चरणमा नगरपालिकाका प्रयासहरू हरदम साथ सहयोग गर्नुहुने कार्यपालिकाका सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण सदस्यज्यू, राजनीतिक दल तथा नागरिक समाज, सरकारका गैर सरकारी निकायहरू, संचार जगतका नगरपालिका सम्पूर्ण कर्मचारी एवं धुलिखेल नगरवासी सम्पूर्ण दाजुभाइ तथा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार प्रकट गर्दछु। यति बेला कोभिड-19 को महामारीको हाम्रा सम्पूर्ण काम कारवाही प्रभावित भएका छन्। कोभिड-19 को विरुद्धको सङ्घर्ष र लडाईँ प्रमुख बनेको छ। जनताको जीवन रक्षा गर्नु हाम्रो पहिलो कर्तव्य बनेको छ। तर हामी सुरुबाटै पूर्व तयारी र योजना साथ क्रियाकलाप गर्ने क्रियाशील रहेकोले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा चुस्त व्यवस्थापन गर्न सक्षम भएका छौँ। अबका दिनमा पनि कोभिड-19लाई पराजित गर्न सबै एक दिशा भई लाग्नुको विकल्प छैन। म कोरोना भाइरस विरुद्धको अभियानमा मानव जीवन रक्षाका लागि उभिन सबैलाई आह्वान गर्दछु। नगरपालिकाको पर्यटन पहिचानलाई स्थापित गर्न नगर क्षेत्र भित्रका सबै सरकारी कार्यालय, विद्यालय, गैर सरकारी संस्था, उद्योग प्रतिष्ठान तथा निजी आवासमा धुलिखेल नगरपालिकाको झण्डा राख्ने अभियान चलाइनेछ। साथै प्रचलित सङ्घीय परम्परा र कानुन राष्ट्रिय झण्डा राख्न समेत अनुप्रेरित गरिनेछ। देशको राजधानी काठमाडौँसँग नजिक रही पर्यटन, व्यापार, जलस्रोत, कृषि, खानीको प्रचुर सम्भावना बोकेको सुन्दर पहाडी नगरीको स्रोत र साधनको सुव्यवस्थित उपयोगले धुलिखेलवासीको समृद्धि र जीवनमा सकारात्मक परिवर्तन ल्याउन तथा नगरपालिकाको सेवा प्रवाह विस्तृतता ल्याउन नीति तथा कार्यक्रम तय गर्न यो नगरसभा सफल हुने विश्वास लिएको छु। दिगो विकास लक्ष्यको आन्तरिकरण तथा नीति र कार्यक्रमको तर्जुमा गर्दा दिगो विकासका लक्ष्यसँग सामञ्जस्य हुने गरी कार्यक्रमहरू तर्जुमा गरेको छ। आगामी अब 78-79 को नीति तथा कार्यक्रम सबै बजेट तर्जुमा गर्दा नेपाल सरकारले विश्व सामु सन् 2030 सम्म पूरा गर्ने गरी प्रतिबद्धता जाहेर गरेको 17वटा लक्ष्यहरूलाई सहयोग पुग्ने गरी नीति तथा कार्यक्रम तय गरेको म यहाँहरू सामु अवगत गराउन चाहन्छु। सभाध्यक्ष महोदय, अब म नगरपालिकाको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम तर्जुमाका लागि आधारहरू प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधानका प्रस्तावना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, संघीय सरकारको आवधिक योजना दिएका नीति तथा प्राथमिकताहरू, संघीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, प्रदेश सरकारले लिएका आर्थिक एवं वित्तीय नीतिहरू, अन्तर सरकारी वित्तीय एवं वित्त व्यवस्थापन ऐन 2074 ले गरेको नीतिगत व्यवस्था, स्थानीय सरकारको वार्षिक योजना तथा बजेट तर्जुमा विधि 2074 ले निर्दिष्ट गरेको वार्षिक योजना तथा बजेट तर्जुमा आधारहरू, स्थानीय आर्थिक कार्य प्रणाली एवं एकल तथा साझा अधिकार सूची, स्थानीय तहको आवधिक योजनाले तय गरेका प्राथमिकताहरू, नेपालको अन्तर्राष्ट्रिय जगतमा जनाएका विभिन्न प्रतिबद्धताहरू र नीति तथा कार्यक्रमको आधार हुनेछ।
सातौं यो नगरसभा सुरु गर्न गइरहेका छौँ। यसले धेरै नागरिकहरूलाई चाहिँ कसरी रोजगार दिने, महिलाहरू, स्वयंसेविकाहरू र त्यस्तै गरी चाहिँ अन्य ज्येष्ठ नागरिकहरू, दलितहरू र सबैलाई सम्बोधन गरेर र युवाहरूलाई चाहिँ कसरी परिचालन गर्ने र त्यो ढङ्गले चाहिँ हाम्रो नागरिकहरूको चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सडक बत्तीहरू र सीसीटिभीहरू लगायत र थुप्रै किसिमका चाहिँ हाम्रो तरुण राजपथ जुन चाहिँ कलङ्की नागढुङ्गामा चाहिँ हामीले डिभाइडरमा बिरुवाहरू रोप्ने र त्यस्तै गरी चाहिँ यो पोलमा चाहिँ रङ्ग लाउने, तारहरूको व्यवस्था गर्ने, यी कार्यहरू गरेर चन्द्रागिरी नगरपालिकालाई चाहिँ एउटा नमुना नगरपालिका, उत्कृष्ट नगरपालिका, सबैको प्यारो नगरपालिका, हाम्रो नगरपालिका, राम्रो नगरपालिका जुन बनाउने जुन अभियान हो, त्यसले गर्दा सम्पूर्णको त्यो अभिलाषाका साथ यो चन्द्रागिरी नगरपालिकालाई चाहिँ सुशासन र व्यवस्थित गर्नका लागि सम्पूर्ण लागेका छौँ। र यहाँ चाहिँ विभिन्न किसिमका सिपमूलक तालिमहरू लगायत यी धेरै कुरा गरेर यहाँ रहेका सम्पूर्ण नागरिकलाई चाहिँ हामीले चाहिँ एउटा शिक्षाको जुन चाहिँ विकास गर्नका लागि हरेक विद्यालयलाई चाहिँ 11-12 सञ्चालन गर्दै भोलिका अवस्थामा विशेष गरिकन कुनै चाहिँ इन्जिनियरिङ कलेज, कुनै ल क्याम्पस भने जस्तै कुनै शिक्षा क्याम्पस आदि इत्यादि सबै गरेर व्यवस्थापन गर्ने हो भने हस्पिटल पनि हरेक वडामा व्यवस्थापन गर्दै त्यसलाई चाहिँ एउटा हाम्रो नगरपालिका चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सञ्चार क्षेत्रमा र अन्य सुरक्षा र धेरै क्षेत्रमा चाहिँ विकास गर्दै यो नगरपालिकालाई राम्रो नगरपालिका, हाम्रो नगरपालिका, व्यवस्थित नगरपालिका बनाउने अभियानमा तपाईँ पत्रकार मित्र लगायत सबैले हाम्रो चाहिँ सडक बाटोहरू धेरै बनेका छन्। गणेशमान मार्ग, देउराली मार्ग र त्यस्तै गरी चाहिँ सतुङ्गल मातृ देउराली, हेटौँडा मार्ग र सुरुङ मार्ग र विभिन्न पार्कहरू बनेका छन् र तरुण पार्क, मदन भण्डारी पार्क, त्यस्तै साकुरा पार्क र त्यस्तै यो हाम्रो मातृतीर्थ पार्क, मातृतीर्थ चिल्ड्रेन पार्क र त्यो मसीगाउँमा चाहिँ बौद्ध स्टुपा लगायत थुप्रै किसिमका विकास निर्माणहरू भइरहेको छ। अझ यो विकास गर्नका लागि जुन चाहिँ नागरिकहरूको आकाङ्क्षा अनुसार हाम्रो नगरपालिकाको 1 देखि 15 वडालाई चाहिँ हामीले विकास गर्दै हरेक नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू लागेका छन्।
नगरपालिकामा हामी जनप्रतिनिधिहरू बहाल भएको 4 वर्ष व्यतीत भएको छ। हामी निर्वाचित हुँदै गर्दा नगरवासीका सामु हामीले गरेका प्रतिबद्धताहरूलाई उपलब्ध स्रोत साधनले भ्याएसम्म सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। आज यस सभामा प्रस्तुत हुने आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा हामीले वर्षभरि गरेका काम कारबाहीहरू, अनुभूत गरेका विषयहरू तथा नगरको भविष्यका सन्दर्भमा हामीले गरेका चिन्तन र नगरवासीका अपेक्षालाई संयोजन गरी समावेश गर्ने प्रयत्न गरिएको छ। नीति तथा कार्यक्रममा उल्लेख हुने सबै कार्यक्रमहरू।
टुलिप्स स्कुल कोटेश्वर काठमाडौँले विद्यालयमा अध्ययनरत कोभिडबाट प्रभावित बालबालिकाहरूलाई राहत वितरण गरेको छ। न्यू टुलिप्स स्कुलले 2078 असार 4 गते शुक्रबारका दिन विद्यालय प्राङ्गणमा आयोजना गरेको कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमनाथ अर्यालले विद्यालयमा अध्ययनरत कोभिडबाट प्रभावित बालबालिकाहरूलाई राहत वितरण गर्नुभएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य होमनाथ बराल, सल्लाहकार गोपाल राय, प्रिन्सिपल मिना अर्याल र सूर्यकोट टोल सुधार समितिका काबा अध्यक्ष मनोज शाहले पनि न्यू टुलिप्स स्कुलमा अध्ययनरत कोभिडबाट प्रभावित बालबालिकाहरूलाई राहत वितरण गर्नुभएको थियो। इन्फोन नामक संस्थाको आर्थिक सहयोगमा 50 जना विद्यार्थीहरूलाई रु 5000 का दरले सहयोग गरिएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहालले कोभिडको वर्तमान सङ्कटपूर्ण अवस्थामा विद्यालयले कोभिडबाट प्रभावित बालबालिकाहरूलाई राहत वितरण गरेकोमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमनाथ अर्याल र प्रिन्सिपल मिना अर्याललाई विशेष धन्यवाद दिनुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहालले विद्यालयबाट विद्यार्थीको शैक्षिक विकासका लागि भएका कार्यहरूको प्रशंसा गर्नुहुँदै विद्यालयको समग्र विकास र व्यवस्थापनका लागि आफूले सक्दो पहल गर्ने बताउनु भएको थियो।
नेपाल सरकारले लकडाउन यो निषेध आज्ञाको समयमा जुन हामीलाई दिएको दूरी कायम गर्ने, मास्क लाउने, सेनिटाइजर युज गर्ने, भिडभाडमा नजाने भन्ने कुरो छ। यो कुरोलाई हामीले एकदमै मनन गरेर हामीले हाम्रो जीवनमा यसलाई प्रयोग गरौँ, किनकि यो कोभिड लागिसकेपछि हामीलाई धेरै दुःख, शारीरिक दुःख त हुन्छ हुन्छ, मेन्टल्ली हामी धेरै कमजोर हुन्छौँ र हामी यसबाट बच्नका लागि हामी आफैले आफैले अगाडि बढेनौँ भने हामीलाई गाह्रो हुन्छ। र यहाँहरूले यस स्कुलमा पढ्ने विद्यार्थीहरूले आफै विद्यार्थीहरूले पनि यस कुरालाई चाहिँ सबैतिर राखिदिए, सबैले समाजमा यस कुरालाई चाहिँ सचेतनाको हिसाबले फैलाउन पाए एकदमै राम्रो हुन्छ। र म आफै पनि कोभिडबाट भर्खरै उठेको हो, यसबाट चाहिँ हामी बच्न जरुरी छ भन्दै मेरो भनाइ टुङ्गाउँछु। र स्कुल हाम्रो जुन टुलिप स्कुलको हाम्रो प्रिन्सिपल सर र हाम्रो म्यामहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि यो सबै व्यवस्था गर्न सजिलो छैन। उहाँहरूले आफ्नो विद्यार्थीहरूको पढाइ मात्रै होइन, घर व्यवहारको लागि पनि सोच्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा।
न्यू टुलिप्स स्कुलले विद्यार्थीहरूको शैक्षिक विकास र सहयोगका क्षेत्रमा गरेका कार्यहरू लगायत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक विकास र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि भइरहेको प्रयासका सम्बन्धमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमनाथ अर्यालले जानकारी गराउनु भएको थियो।
न्यू टुलिप स्कुल 2055 सालदेखि स्थापित भएर सञ्चालनमा रहेको छ। यो शैक्षिक सार्वजनिक गुठीको रूपमा सञ्चालन छ। यहाँ चाहिँ मध्यमवर्गीय बालबालिका र निम्न मध्यमवर्गीय बालबालिकाहरू खास गरेर पढ्छन् र अहिले यो कोभिडको समयमा जुन एउटा चाहिँ अप्ठ्यारो अवस्था पर्यो हाम्रो नेपालमा, त्यो अप्ठ्यारो यहाँका बालबालिका र अभिभावकलाई पनि पक्कै पर्यो। यही कुरालाई मनन गरेर हामीले एउटा संस्थासँग सम्पर्क गरेर राहत उपलब्ध भयो हामीलाई र आज 50 जना अभिभावकहरूलाई हामीले बाँड्ने मौका पायौँ। यो राहत सहयोग गर्ने इक्फो नेदरल्यान्ड्सलाई धेरै धेरै धन्यवाद। र यहाँ यो राहतले पक्कै पनि यी अभिभावकहरूलाई कमसेकम 3 हप्तासम्मको लागि सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु।
कार्यक्रममा न्यू टुलिप्स स्कुल विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमनाथ अर्याल, सदस्य होमनाथ बराल, सल्लाहकार गोपाल राय, प्रिन्सिपल मिना अर्याल र सूर्यकोट टोल सुधार समितिका काबा अध्यक्ष मनोज शाहले कोभिडबाट प्रभावित बालबालिकाहरू कोही भोकै नपरुन् भन्ने उद्देश्यले राहत वितरण गरिएको बताउँदै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न र विद्यार्थीहरूको हकहितका लागि आफूहरूले सक्दो प्रयास गरिरहेको बताउनु भएको थियो। कार्यक्रममा अभिभावकहरू तथा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले वर्तमान सङ्कटपूर्ण अवस्थामा विद्यालयले सहयोग गरेकोमा धन्यवाद दिनुहुँदै विद्यालयले शैक्षिक विकास र विद्यार्थीको हितका लागि गरेका कार्यहरूको प्रशंसा गर्नुभएको थियो।
यहाँ स्कुलमा सरहरूले राहत पाएकामा धेरै खुसी छु। यो स्कुलमा सरहरूले धेरै यो स्कुलमा पढेर मेरा छोराछोरी राम्रो पढिरहेका छन्, धेरै खुसी छु।